नमस्कार। कान्ता भट्टराई PhD मन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। अब पण्डित पुरुषवाची शब्द जस्तो लाग्छ, उहाँ पण्डित पनि हुनुहुन्छ, महिला पण्डित भन्नु पर्ला। काठमाडौँको अनामनगरमा उहाँको निवासमा हामी कुराकानी गर्दैछौँ। वैदिक कालदेखि आएर अहिलेसम्मको महिलाको प्रतिनिधित्वको कुरो गर्दा वैदिक कालमा त महिलाहरू निकै स्वतन्त्र, महिला पुरुषको अधिकार समान जस्तो देखियो। हजुरको विश्लेषण?
नमस्कार। मलाई चाहिँ के लाग्छ भने हो, अहिले यहाँले जुन भन्नुभयो त्यो कुरा एकदम सत्य नै हो। वैदिक कालका हामीले वेददेखि नै हेरेर आयौँ भने वेद, उपनिषद, हाम्रा पुराणहरू हेरेर अहिलेसम्मको आधुनिकका यी साहित्यलाई पनि हेर्दै आयौँ भने मलाई त नारीप्रति त त्यति दमन भएको जस्तो देखिँदैन, देखेकी छुइनँ मैले त। होला कतै कुना कन्दरामा त्यस्तो नभएको पनि होइन, छ पनि। तर वैदिक कालमा त अत्यन्त सम्मान थियो नारीहरूलाई, किनभने त्यतिखेरका सुलभा अनि सूर्या जस्ता मैले एउटा वैदिक कालका नारीहरूको बारेमा पनि मैले लेखेकी छु एउटा लेख छ मेरो, घोषा, यिनीहरूले मन्त्रद्रष्टा पनि थिए यिनीहरू गार्गी, मैत्रेयी जस्ता थिए यिनीहरूले भन्न त्यस्ता मन्त्रहरू पनि सिद्धि गरेका थिए।
मैत्री, घोषा, गार्गी, हजुर
समयको क्रममा आउँदै जाँदाखेरि पनि अब भन्न उपनिषद भयो होइन, त्यसमा पनि अब वेदमै भनौँ मातृदेवो भव भनेर मातालाई नै प्राथमिकता दिनु नै एउटा नारीप्रतिको सम्मान नै हो होइन। कति अनि त्यसपछि पनि आए, त्यसपछि उपनिषदहरू आए, स्मृति ग्रन्थहरू आए, याज्ञवल्क्य स्मृति, मनुस्मृति। मनुस्मृतिमा किनभने अहिले पढ्ने पठन पाठन गर्ने प्रवृत्ति हराउँदै गएको छ, खालि बाहिरी कुरालाई मात्रै ध्यान दिइन्छ।
हजुर।
भनिन्छ नि पुस्तकेषु चया विद्या परहस्तगतं धनम कार्यकाले समुत्पन्ने नसा विद्या न तद्धनम। होइन, पुस्तकमा त छ नि, पुस्तकमा के छैन? पुस्तकमा त हाम्रा वेद, उपनिषद, पुराण आदि स्मृति ग्रन्थहरूमा त अमृतै छ नि त्यहाँ, होइन, त्यहाँ अमृत छ। तर हामी त्यो अमृतलाई चाहिँ पन्छाउँदै गयौँ। खालि बाहिर नास्तिकहरूले के बताएका छन् त? म त ती धर्मविरोधी मात्रै भन्, तिनीहरू नास्तिक हुन् एकदम, ती पाखण्डी नै हुन्, पुस्तक अध्ययन नगर्ने होइन, अनि खालि लान्छना मात्रै ल्याउने। वैदिक सनातन शास्त्रहरूमा चाहिँ नारीलाई दमन गरिएको छ भनेर जुन उहाँहरूले भन्नुभएको छ, एकचोटि उहाँहरूले पुस्तकहरू पढिदिनु पर्यो।
यहाँनिर वैदिक कालमा यसरी मन्त्रद्रष्टा भएका नारीहरू थिए र बीच कालमा आएर जस्तो भनौँ त्यो अब मनुस्मृति हजुरले नि नाउँ लिनुभयो, मनुस्मृतिमा चाहिँ नास्ति स्वतन्त्र मर्हति इत्यादि के मर्हति हो त्यो छ।
न स्त्री स्वातन्त्र्य मर्यादा त्यो छ, त्यो पनि, त्यसको पनि म व्याख्या गर्छु, त्यसको पनि म भन्दैछु।
हजुर हजुर, त्यसको बारेमा अलिकति भनिदिनु न।
न स्त्री स्वातन्त्र्य मर्हति, हिजो पनि मैले एउटा प्रसङ्ग भने देवी भागवतमा पनि, त्यो भन्नु कुन खमला कस्तो कि हामी छोराछोरीलाई कहिलेकाहीँ गाली गर्दाखेरि अपशब्द पनि बोल्छौँ, त्यो प्रसङ्ग वस्तु आएको हो क्या, त्यो नारीमाथि दमन गरौँ भन्ने प्रसङ्गको त्यो हुँदै होइन हो।
हजुर। हो हो
एउटा हाम्रो नारीको र पुरुषको शरीर, हाम्रा छोराछोरी बाहिर गए, साँझसम्म पनि छोरी आइनन् भने हामीलाई बेग्लै पीडा हुन्छ।
हो हो
छोरोले भरे 8 बजी राति आयो भने पनि हामी ढुक्क हुन्छौँ, किनकि उसको प्रकृतिले नै उसलाई त्यो स्वरूप दिएको छ होइन।
हो
अब यो प्रसङ्गमा पनि स्वयम्भू मनुजीले किन के भन्नुभयो त, उहाँ त मानव धर्मका प्रथम व्याख्याता हुनुहुन्छ नि त, मनु, जसले मनुस्मृति लेख्नुभयो, उहाँले त्यो प्रसङ्ग भन्नुको प्रसङ्ग पनि के छ भने एक पटक यहाँ एउटा भन्न त्यो वर्गले यहाँ हाम्रा छोरी चेलीहरू देख्नै नहुने भयो, त्यो पनि प्रसङ्गलाई हामीले जोड्नुपर्छ।
हो हजुर।
नारीलाई एउटा छिटो बिहे गर्नुको पनि कारण छ त्यसमा पनि। अब यहाँ न स्त्री स्वातन्त्र्य मरतीको पनि कारण त्यो हो है, तिमीलाई प्रकृतिले नै संवेदनशील बनाएको छ, किनभने एकाम लज्जाम परित्यज्य सर्वत्र विजयी भवेत् भनेको छ नि त शास्त्रले पनि। नारीको सबभन्दा ठुलो कुरो त एउटा चरित्र हो नि, चरित्रको रक्षा गर्नु नारीको कर्तव्य नै हो।
हो
हो, चरित्र गएपछि त सबै गुमिगयो नि, चरित्र त गहना हो क्या नानीले, नारीको निम्ति।
हो
त्यो चरित्रको संरक्षण गर्नको निम्ति नै नारीलाई के भनेको छ भने त्यो भनिएको प्रसङ्ग बाल्य अवस्थामा कसको उसमा अदबको भाव पिताको अदबमा बस्नुपर्छ।
बाउ बाउ
अनि अलि ठुलै गयो हुँदै गयो भने तिमी दाजुहरूको होइन एउटा अग्रज हुनुहुन्छ नि परिवारका सदस्यहरू, र पछि विवाहपछि पनि तिमीले पतिको पतिदेवको भनेको मतलब उसलाई पशुवत व्यवहार गर्नु भन्ने तात्पर्य यो न स्त्री स्वातन्त्र्य मर्हतिको हुँदै होइन।
हो श्रीमानको
यसलाई हामीले गलत रूपबाट व्याख्या कदापि गरिनु पनि हुँदैन।
त्यो नारीको एउटा प्रकृतिको वरदान, हामी त नारी त प्रकृतिका वरदान हौँ। हामी नारी, मलाई कतिले पनि सोध्छ, म त अर्को जन्ममा पनि नारी नै भएर जन्मौँ जस्तो लाग्छ क्या। एउटा नारीको त्यो अब नारीलाई त्यत्रो सम्मान दिएको छ। उपाध्यायन दशाचार्य आचार्याणाम शतम पिता सहस्रम तु पितृन माता गौरवेणा तिरिच्यते, यो पनि त भनिएको छ नि। यो प्रसङ्गलाई चाहिँ हामीले न स्त्री स्वाधीनता महरतीलाई मात्रै एउटा फर्मुलालाई मात्रै हामीले लिने होइन नि त। त्यो पनि त्यो प्रसङ्ग पनि नारीलाई अधीनमा राख्ने, नारीलाई दासीको रूपमा राख्ने भन्ने हुँदै होइन।
चाणक्य नीतिमा पनि एक ठाउँमा धेरै ठाउँमा छ, तर मलाई याद भएको चाहिँ नखी नाञ्च नदी नाञ्च भन्दै गएर विश्वासो नैव कर्तव्य त्रिशु राज कुलेसु च भन्ने लाइन त्यहाँ छ। यसको सन्दर्भमा अघिको जस्तै कुनै व्याख्या?
त्यो पनि त्यस्तै प्रसङ्गवश नै आएको हो। त्यो पनि त्यो एउटा कुनै प्रसङ्गमा, जस्तै मैले अघि पनि भने नि, कुनै प्रसङ्गमा त कति उत्ताउली भए कि भन्ने प्रसङ्ग आउँछ नि, त्यो सबैतिर त्यो भनेको होइन नि त। त्यो कुनै त्यस्तो प्रसङ्ग आयो होइन, ल अलिकति अलिकति अदममै बस न भन्ने प्रसङ्ग मात्रै उसलाई दबाउने किसिमले त भनेकै होइन कि। गृहेषु तनया भूषा, हेर्नुहोस् त नारीलाई, त्यो घरकी के हुन् त, छोरी के हुन् त, गहना हुन् नि त। गहना जसरी हामी गहना लाउँदाखेरि हामी एउटा झन् सुन्दरतामा अलिक बढी सुन्दरता थपिन्छ। घरमा पनि छोरी हुँदा एउटा बेग्लै वातावरण हुन्छ क्या। भन्न आमा, दिदी, बहिनी, छोरी नभएको घर हेर्नु त शुष्क हुन्छ, ल शुष्क हुन्छ, यो शुष्कै हो।
हो त।
भनिएको पनि छ, नारी बिनाको पुरुषको लागि विश्वास गर्नु पनि हुँदैन भनिएको छ। हेर्नुहोस् त, पुरुष तब विश्वासिलो हुन्छ जब ऊ वैवाहिक सम्बन्धमा ऊ जोडिएको हुन्छ।
यो कुन कुन स्मृतिमा केमा के यो सन्दर्भ याद भएन, याद भएन।
यो छ, मैले त बताउँ, मलाई याद भएन।
तर बीचकाल जुन छ नि हजुरको, अघि मैले चाणक्यकै कुरा भने अथवा चाहिँ मनुस्मृतिको त्यो कुरो यहाँले व्याख्या पनि गर्नुभयो। यो कालमा चाहिँ महिलाहरूको अधिकारमा अलिकति सुस्ती आएको हो। घुम्टी हालेर तराईका कम्युनिटीहरूमा अहिले पनि घुम्टीको प्रथा सानो भए पनि पुरुषलाई अगाडि नलाइकन परपुरुषसँग नबोल्ने यो छ नि, यस्तो खालको अलिकति बन्द अवस्था आयो, यसलाई कसरी हजुरले व्याख्या गर्नुहुन्छ?
त्यो नारीको सुरक्षाकै निम्ति हो, नारीको सम्मानको निम्ति नै हो। अझ आफूले कुरा उठाउनुभयो, जस्तो म पनि तराईकै छोरी हुँ, जनकपुर धामकै छोरी हुँ म पनि।
हजुर।
त्यहाँ गौना भन्ने गरिन्थ्यो नि, यहाँहरूले सम्झना छ कि छैन। सानैमा विवाह गरिन्थ्यो होइन, सानैमा विवाह गरिन्थ्यो, त्यो बा आमाले नि हेरेर गर्नुहुन्थ्यो नि त। अहिले यस्तो मन पराईको आधारमा त हुँदैन थियो नि त त्यतिखेर।
हुँदैन थियो। हजुर।
अब त तर कस्तो थियो भने त्यो त्यहाँको प्रचलन, किनभने म जनकपुरकी छोरी भएको हुनाले मैले त्यहाँ के देखेँ भने जब छोरीलाई भन्न 8-10 वर्षको उमेरमा, 10-12 वर्ष भनौँ न अझै वर्षको उमेरमा विवाह गर्ने, त्यो बा आमाले नै गरेर हेर्ने, हेरेर गर्ने र त्यो तर तुरुन्तै घरमा बस्नु नपर्ने थियो त्यतिखेर, हेर्नुहोस् होइन। त्यो किनभने उनीहरूलाई एउटा व्यवहारिक शिक्षा दिइन्थ्यो। किनभने शिक्षा खालि औपचारिक शिक्षा मात्रै जीवनले शिक्षाले मात्रै हामीलाई परिपूर्णता दिँदैन पनि। हेर्नुहोस्, हामीलाई चाहिँ यो व्यवहारिक शिक्षा पनि चाहिन्छ।
हजुर हजुर।
भनौँ न, यद्यत् आचरति श्रेष्ठ तत् देवेतरो जन स यत् प्रमाणं कुरुते लोकस्त धनुवर्तते, श्रीमद् भगवद् गीतामा बताइएको छ नि त। किनभने मान्यजनले उहाँ भन्न त्यही छोरीको हजुरआमा, हाम्रो त संयुक्त परिवार हुन्थ्यो नि, अहिले जस्तो एकलकाटे परिवार त हुँदैन थियो नि त्यतिखेर त। हजुरआमा हुनुहुन्थ्यो। अब हजुरआमासँग बसेका नाति नातिना र बाआमासँग बसेको परिवार सन्तानमा हेर्नुहोस् आकाश जमिनको फरक छ कि छैन त। हामीले देखेका छौँ, यो देखेकै कुरा हो, यो दृष्टान्त नै हो होइन। तर मैले भन्न खोजेको त्यतिखेर सानैमा विवाह गर्नुको पनि छोरीको संरक्षणको लागि नै हो होइन।
हजुर हजुर।
र उनीहरूलाई गौना गरिन्थ्यो, उमेर पुगी अब यसलाई पतिगृहमा पठाउने बेला भयो। मेरी छोरी शारीरिक दृष्टिकोणले पनि सक्षम भई, शरीर पनि सक्षम भयो होइन, अब बुझ्ने पनि भई र हामीले व्यवहारिक पनि शिक्षा दिएका छौँ क्या छोरीलाई होइन। घरमा खालि किताब मात्रै पढेर त पूर्णता त हुँदै हुँदैन नि। बा आमाले त कहिले जहिले पनि आफ्नो ज्वाइँ नारायण त उच्च नै खोज्छन् नि त, नराम्रो त खोज्दैन।
खोज्छ नि।
अहिलेको यी अहिलेका नारीहरूले बुझ्न मात्रै नसकेका हुन् क्या होइन। बुझ्न उनीहरूको बिचरा कलिलो अवस्था छ, बुद्धि पनि त परिपक्व हुँदैन नि त। हाम्रा 18, 20, 22 वर्षका केटाकेटीको बुद्धि परिपक्व हुँदैन, उनीहरूले खालि बाहिरी स्वरूप मात्रै हेर्छन् होइन।
हुँदैन।
यसरी नै बाहिरी देखावटीमा नै यत्तिकै नै जिन्दगी जाने रहेछ भन्ने सोचाइ छ क्या अहिलेको हाम्रा बच्चै भन्छु क्या। तिन बुद्धि पुर्याएको एक शारीरिक रूपमा नि सबल हुँदैनन्, मानसिक रूपमा पनि ती सबल भएका हुँदैनन्।
र पूर्वीय दर्शनमा नारीको महत्त्व यहाँले महसुस गर्नुभएको छ।
हजुर,
यहाँको आफ्नो चाहिँ अध्ययनको बारेमा अलिकति मलाई भनिदिनु। के आचार्य गर्नुभयो?
मैले आचार्य,
कहाँबाट हजुर?
मैले यहीँ वाल्मीकि क्याम्पसबाट।
वाल्मीकि क्याम्पसबाट गर्नुभयो। हजुरले पढ्दा त महिला एक्लै एक्लै हुनुहुन्थ्यो कि के थियो?
होइन, महिलाहरू अरू अन्यत्र पनि थिए, त्यहाँ पनि थिए।
ए
याज्ञवल्क्य लक्ष्मीनारायण क्याम्पसमा चाहिँ म एउटै थिएँ है।
ए मटिहानीमा हजुर।
मटियानीमा चाहिँ म याज्ञवल्क्य लक्ष्मीनारायण क्याम्पस हो दोस्रो गरिनँ, त्यहाँबाट उत्तर बन्देमा मात्रै गरेँ।
त्यहाँबाट शास्त्री गर्नुभयो कि? ए
पर जयनगर दरभङ्गा यहाँलाई थाहा छ नि, त्यहाँबाट ल्याएर गुरुहरू ल्याएर हामीलाई पढाउनु भएको।
थाहा छ,
हेर्नुहोस् त कस्तो अचम्म।
घरमै राखेर।
ट्युसन हो त्यसरी पढाएको हामीलाई।
अब हजुरले चाहिँ माधव भट्टराईज्यूसँग, उहाँ संस्कृत पढेको विद्वानसँग बिहे नभएको भए अङ्ग्रेजीतिर जानुहुन्थ्यो कि? थाहा छैन, थाहा छैन, सम्भावना सम्भावना।
त्यही हो, त्यही थाहा छैन वातावरण जस्तो हुन्थ्यो। तर मलाई पढ्नमा रुचि थियो है, मलाई असाध्यै पढ्नमा, मैले विद्रोह पनि गरेको विवाह गर्दिनँ भनेर।
हजुर।
बिहे मलाई रुचि पढ्नमा, मलाई पढाइदिनुहोस्, मलाई पढ्ने रुचि छ। अब त्यही त त्यतिखेरको समाज, ऊ फलानाको नि बिहे भयो, फलाना त ठुली भइसकेछ। म 15 वर्षमा मेरो विवाह भयो।
ए
15 वर्षमा त मलाई त ओहो तँ त अब त भएन भा, बर्बादै हुने भयो नि त अब त छोरी त पर सरिसकी, अब त राख्नु हुँदैन। हेर ऊ फलाना पनि बिहे भयो, उसको पनि बिहे भयो, अब तेरो पनि विवाह भयो। संजोगले उहाँ पनि जनकपुर धाम पुग्नु भएको थियो होइन। अनि त्यही अब लेखेको हुन्छ नि, जन्म विद्या मृत्यु।
उहाँ त्यतिखेर त्यो याज्ञवल्क्यमै पढाउनुहुन्थ्यो कि जस्तो लाग्छ, होइन है?
होइन होइन, उहाँ त्यतिखेर वाल्मीकिमै पढाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
ए वाल्मीकि। ए अहिलेसम्म पनि महिलाको सम्मान भएको, महिलालाई अलिकति च्यालेन्ज भएको, अप्ठ्यारो परिस्थिति आएको कुनै कालखण्ड यहाँले देख्नुहुन्छ?
त्यही मुसलमानको खण्ड जो जब यहाँ भयो नि औरङ्गजेब हाम्रो, त्यो बेलामा चाहिँ हो छोरीको संरक्षणको लागि, चारित्रिक सुरक्षाको निम्ति छोरीलाई छिटै विवाह गर्नुको कारण चाहिँ त्यो हो। त नभए त स्वयंवर कहाँबाट आयो त? नारी स्वतन्त्रता होइन र? हरेक राजाका छोरीहरूले ऋषिमुनिसँग विवाह गरेका छन् होइन र?
हो त।
हो नि त।
हो हो।
शर्याति सुकन्या च्यवन ऋषिकी धर्मपत्नी, मनु राजा स्वयं भनेको होइन, हाम्रा के अरे कपिलको आमा देवहूति
हो हो
मनुकी छोरी हुन् नि त।
हो हो हो।
तर के थियो भने राजाहरूको शासकहरूको दरबारमा पनि विद्वानहरू ल्याएर साधु सन्तहरू सबै आउँथे, कूटनीतिज्ञहरू पनि आउँथे, राजनीतिक सुझबुझ भएका पनि आउँथे र त्यहाँ त्यसको चर्चा हुन्थ्यो। त्यही अनुसार उहाँले त्यो ऋषिमुनिहरूलाई पनि, ऋषिमुनिमा त्यो ज्ञान, किनभने गतिशीलता, ज्ञानका प्रतिमूर्ति, सेवाका प्रतिमूर्ति होइन, समाजलाई केही दिनुपर्छ, बरु आफूले त्याग गर्नुपर्छ, त्यो कुराहरू ती राजकुमारीहरूलाई जानकारी थियो।
हो
र राजकुमारीको इच्छा मनु राजाले देवहूतिलाई जबरजस्ती गर्नुभएको छ, भागवतमै लेखिएको छ नि।
हो।
उहाँकै देवहूतिकै इच्छा बमोजिम र आफ्नै धर्मपत्नीको इच्छा बमोजिम नै उहाँको विवाह कर्दम ऋषिसँग भएको छ।
जस्तो यहाँले कति राम्रो अघि एउटा उदाहरण दिनुभएको छ, हामी कहाँ बालविवाह हुन्थ्यो भनेदेखि स्वयंवर यति परिपक्व भएर स्वयंवर गरेका कथाहरू किन आउँथे भनिसकेपछि यो बिचको बालविवाहको प्रसङ्ग त्यही मुसलमानहरूको आक्रमणबाट छिटो छिटो जोगाउनलाई हो भन्ने कुरो चाहिँ यहाँले भन्नुभयो, त्यो एकदम जवाफ भइहाल्यो।
हो, त्यसको संरक्षणको लागि
अब बिचमा सती प्रथा आयो, हजुरको सती प्रथा आयो, त्यो सती प्रथा चाहिँ कहिले कसरी सुरु भयो, कस्तो भयो, यहाँको के छ विश्लेषण?
मलाई के लाग्यो भने यो देवी भागवतमा पनि छ। हेर्नुहोस्, त्यो बेलामा मात्रै होइन, अहिले पनि कतिपय प्रेमी प्रेमिकाहरू सँगै एउटै पटुकी कसेर बितेका पनि छन्, छन् छैनन्?
छन् छन् छन्।
अब के लेखेको छ भने त्यसमा महर्षि वेदव्यासले प्रशंसा गर्नुभएको छ सती प्रथालाई। मैले त्यो श्लोक मलाई अहिले आएन, त्यो छ पुस्तकमा। त्यहाँ के भनिएको छ भने सती प्रथा हुनु अत्यन्त उत्तम हो, किनभने त्यो वियोगको पीडा, चाहे पत्नी वियोग होस् चाहे पति वियोग होस्, जीवन पर्यन्त त बाँचुन्जेल त भयो। अब अहिले पो दोस्रो विवाह गर्ने प्रचलन आयो होइन। नारीलाई त मलाई त के लाग्छ भने आफू पनि नारी भएको हुनाले नारीलाई चाहिँ अझ पति वियोगको पीडा चाहिँ हुन त वियोग वियोगै हो होइन, पुरुषवर्गले देखाउँदैनन् पीडा, नारीले अलिकति देखाउँछन्, तर पनि नारीलाई चाहिँ अझै गाह्रो होला जस्तो लाग्छ कि मलाई, किनभने पुरुषवर्ग बाहिरहरू हिँड्नुहुन्छ, भुल्नुहुन्छ होइन, त्यो नारीलाई चाहिँ असह्य नै हुन्छ, झन् असह्य।
देखाउँछन्।
मैले अघि पनि हुन्छ पीडा, तर नारीलाई चाहिँ अझ बढी हो कि भन्ने पनि अलिकति मलाई
अब समानताको दृष्टिकोणले चाहिँ भएन नि, किनभने श्रीमती अगाडि लाग्दाखेरि श्रीमान पनि पलेटी कसेर श्रीमतीको शिर काखमा राखेर जल्ने गरेको भए।
त्यो पुरुष वर्गको कमजोरी हो, त्यो पुरुष वर्गको कमजोरी हो। पत्नीले चाहिँ त्यसरी जाने असह्य पीडा भएर होइन, जस्तो व्रत लिन्छन् नि त हाम्रो तिजमा पनि। अब त्यो धर्मशास्त्र हेर्नु, भार्या पत्यु व्रतम कुर्यात भार्या याश्च पतेर व्रतम भनेको छ त्यहाँ। तर अधिकांश भनेको बहुसङ्ख्यकै नारीले चाहिँ पतिको निम्ति होइन एउटा छ नि त त्यो प्रचलन। तर व्रत लिनु त व्रत भनेको नियम अनुशासनमा बस्नु होइन र के पतिदेवले चाहिँ पत्नीको दीर्घायुको निम्ति स्वस्थताको निम्ति व्रत लिनुपर्छ कि पर्दैन त? पर्ने हो नि त। किन पत्नीले मात्रै लिने त व्रत? तर शास्त्रमा त लेखेको छ नि, भार्या पत्यु व्रतम कुर्यात भार्या याश्च पतिर्व्रतम, पत्नीले पतिको निम्ति पतिले पत्नीको निम्ति लेख्नु भएर हाम्रो शास्त्रीय मर्यादा छ। पत्नी जान्छन् सती भने किन पति किन पछि परेका हुन् त?
अब यो दोस्रो विवाहको सन्दर्भमा पनि त्यही नियम लागू हुन्छ। जस्तो भनौँ श्रीमती बितेपछि दोस्रो कन्या खोज्न पुरुष हिँडिहाल्छ, महिलाहरू
हिँडिहाल्छ, आर्यघाट जाँदाखेरि नि सोध्दै जान्छ अरे कसलाई बिहे गरौँ भनेर। त्यो चल्ती समाजमा चलान छ, समाजमा भनिएको छ यो कुरा।
आर्यघाट अब कहाँ बिहे गरौँ?
कहाँ बिहे गरौँ भने हेर्नुहोस्, हाम्रो शास्त्र मात्रै होइन, हाम्रो परम्परा हाम्रो व्यवहारिक वातावरण पनि त्यही नै छ नि त, त्यही नै छ नि त।
त्यसो भएदेखि यो धर्म यो संस्कार चाहिँ महिलाले थेगिरहेको भनेको यो हो रहेछ त्यसो भएदेखि होइन, पुरुषले।
हो, सत्य हो। अब हामी हेरौँ न, कुनै पुराणहरूमा हेरौँ, कुनै जात्रामा हेरौँ, नारीका अधिक होइन कति कति सेवा गरेका छन् क्या। नारी त सेवाका प्रतिमूर्ति हुन्, हेर्नुहोस् त, सेवाकै प्रतिमूर्ति हुन्। त्यसैले विद्या समस्ता तव देवी भेदा स्त्रिया समस्ता सकला जसु, नारीहरू भनेका देवीकै अंश हुन् भनिएको छ।
यहाँले चण्डीको यो जुन वचन भन्नुभयो, अब चण्डी म पनि पढिरहन्छु। चण्डीमा पढिरहँदाखेरि हजुरको चण्डीको कतै पनि छोरी मागेको रहन्छ, पुत्रम देही धनम देही सर्वकामाक्ष देही, छोरी नै माग्दो रहन्छ।
होइन, हो, म यसको पनि व्याख्या गर्छु। त्यसो होइन, होइन
अनि भनेपछि देवी आफै महिला, तर माग्ने बेलामा छोरी नै नमाग्ने।
होइन, गलत, यो पनि म गलत भन्छु। भागवतको नवम स्कन्धमा श्रद्धाले वैवस्वत मनु तत्र श्रद्धा मनोपत्नी होतारम समयाचत के भनिन्थेन? वैवस्वत मनुले मलाई पुत्र चाहियो भने उनले होइन होइन मलाई पुत्री चाहियो श्रद्धाले भनेकी छन्। त मैले वाक्य नै भने नि, हाम्रा शास्त्रहरूमा पुत्र भनेको छोरी पनि हो। हामीले माया गरेर छोरा भन्छौँ त, मेरो राजा भन्छौँ त, रानी त भन्दैनौँ नि त छोराछोरीलाई। हेर्नुहोस् त, त्यो छोरा भनेको पुत्र भन्नु नै सन्तान भनेको हो क्या।
यो क्रियापुत्री बस्ने छ नि, पुत्रीको त्यो कसरी आयो हजुरले केही हेर्नु भएको छ? त्यो
पुत्री चाहिँ सन्तान, छोराछोरी दुइटै छन् भने त छोराले नै बस्नुपर्छ, छोरी त विवाह गरेपछि अर्को गोत्रमा गइन् नि त।
गइने।
हेर्नुहोस् कि अहिले चाहिँ फेसन आयो क्या, यो फेसन हो है यो। अब दाजुभाइले जति दिन बारेको छ मैले पनि त्यति बार्छु भन्नु गलत हो यो। त्यो हामीले भन्नु म अर्को गोत्रमा गइसकेकीले मैले फेरि बा आमाको त्यो बारेँ भने उहाँहरूलाई पीडा हुन्छ। त्यो लेखिएको छ, त्यो लेखेको कुरा किन बताउँदैनन्? उहाँ त अब यो गोत्रमा आइसक्यो, हामी त अर्को गोत्रमा गइसक्यौँ नि त। हामीले बार्ने भनेको हाम्रो सासू ससुराको हो क्या, हामीले सासू ससुराको गर्ने हो, बा आमाको उसले गर्ने हो। कसका छोरा छैनन् भने छोरीले गर्नुहुन्छ।
पुत्र बस्छ बस्ने बेलामा क्रिया, तर क्रियापुत्री बसेको भनेर स्त्रीलिङ्गी जस्तो शब्द भनिन्छ, त्यो के हो त्यसको बारेमा?
क्रिया
क्रियापुत्री बसेको भन्छन् पुत्रलाई पनि, पुत्र बस्छ बस्ने बेलामा भन्ने बेलामा चाहिँ क्रिया।
त्यो अब यो व्यवहारमा यो प्रचलनमा आइसक्यो क्या यो
हजुरको चाहिँ अब दुवैजना विद्वान हुनुहुन्छ, माधव भट्टराई नायब बडा गुरु हुनुभयो।
नायब बडा गुरु।
यहाँको परिवारमा चाहिँ के भयो त? यो परिवारमा यहाँको बाटो लागे कि छोराछोरीहरूले के गरे?
अनि मैले मेरा तिनवटा सन्तान मैले चाहिँ जन्माएको एक दुई महिनामा नि 2 महिनामा नि म माइती पुर्याइदिन्थेँ जनकपुरधाम। ल हेर्नुहोस् त।
ए
अनि मेरी आमा र हजुरआमाले हेर्नुभयो मेरा छोरी, मैले हुर्काएको होइन, मेरा छोराछोरी मैले हुर्काइनँ, 5-7 वर्ष भएपछि ल्याएको।
ए
अनि वातावरण के भयो, अर्कै वातावरण, हेर्नुहोस् त, अर्कै वातावरणमा हुर्के।
हजुर
तर यहाँ आएपछि पनि उहाँले यो कौमुदीहरू अमरकोशहरू पढाउनु भयो है, केही बेसिक ज्ञान आधारभूत ज्ञान दिनुभयो उहाँले दिनुभयो। तर अब पछि दुईटी छोरा एउटा छोरी, अनि बाबुले एमबिबिएसमा स्कलरसिपमा नाम निकाल्यो, हेर्नुहोस् त बाहिर छन्।
एउटा छोरा एउटा छोरी हो, अहिले बाहिर छन् तिनीजना।
तर तीनजना होइन, छोरी यहाँ छिन्।
अब अन्तिमतिर आउँदाखेरि हजुरले चाहिँ यो पूर्वीय दर्शनमा अध्ययन पनि गर्नुभयो, पूर्वीय दर्शनलाई आचरणमा पनि ढाल्नुभयो, व्यवहारमा पनि ढाल्नुभयो, आफ्नो जीवनमा त्यसरी पनि एकदमै त्यो जे काम गर्नुभयो यहाँले चाहिँ मनदेखि गर्नुभयो त्यो देखिन्छ। यसरी यो अहिलेको महिलाहरूमा पनि परिवर्तन, विभिन्न किसिमको सोचहरू देखिन्छ। यसमा चाहिँ के को हात छ? कम्युनिकेसन, सञ्चारको हात हो यो यसमा?
यसको के हो भने शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार। शिक्षा नै कस्तो छ त? हाम्रो शिक्षामा पुरा राजनीति हाबी भएको छ, पश्चिमेली संस्कार त्यहाँ हाबी भएको छ, होइन? भनिन्छ नि, अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्म लब्धिश्च भवेत् तवैव। अहिले के छ त? त्यो अध्यात्मबाट हामीले यो अहिले शिक्षा नै, पुरै शिक्षा नै, नेपालको शिक्षालाई नै म भन्छु, अध्यात्म यहाँको शिक्षा पूर्ण भौतिकवादी शिक्षा, अध्यात्मबाट एकदम टाढियो। त्यसैको फलस्वरूप अहिलेको यो अवस्था सृजना हुनु, अहिले नारीप्रति जुन दुर्व्यवहार आदि भएको घटना विविध भएको छ नि, हेर्नु, नारी आज विवाह गर्छन्, एकछिनमा विवाह गरे भोलि छोडे, यो के हो त?
भोलि।
यो भौतिकवादी शिक्षाको कारण हो। त्यसमा न भौतिकम यन्त्रमिदम शरीरम, यो शरीर खालि भौतिक शिक्षा मात्रै लिनु हो त यसो कुरा, अध्यात्म भन्ने पिटिक्कै भएन। आध्यात्मिक शिक्षा दिन सकेको खण्डमा हाम्रा नारीहरूले पनि अहिले लिभिङ टुगेदर, कहाँबाट आयो त्यो लिभिङ टुगेदर? हाम्रो संस्कार हो त? कदापि होइन। अहिले हेर्नुहोस् त, विवाह र उपनयन संस्कार एकैचोटि गरिन्छ, गलत हो नि यो। अब दही चिउरा खुवाउने कार्यक्रम के अरे बेबी सावर रे, दही हाम्रो संस्कार कति वैज्ञानिक छ क्या, मानव जीवनलाई उत्कर्षमा लानेछ। गर्भाधान, बीजारोपण ती होइन र?
हो।
बीजारोपण गर्छौँ रावण जन्माउने, खोज्छौँ राम खोज्छौँ, कृष्ण खोज्छौँ हामी। अनि गर्भमा बच्चा आएपछि फेसबुकमा रमेका छौँ। हामीले पढ्नु पर्यो नि त रामायण, पढ्नु पर्यो नि त महाभारत। हाम्रा ती दिव्य अहिल्या द्रौपदी ताराको चरित्र त दोष लाउन पाइँदैन है, द्रौपदी पनि सामान्य होइन नारी। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम, तिनीहरूको चरित्र हेरौँ न।
कुन्ती मन्दोदरी तथा।
द्रौपदी सामने अग्निबाट प्राकट्य भएकी होइनन् कि म अब वायुलाई पति बनाउन चाहन्छु भनेर म सक्छु, सूर्यलाई पति बनाउन सक्छु? कुन्ती त्यो होइनन्, उनले त ल्याइन्। त्यसै कर्ण जन्मेको हो, त्यसै धर्मराजा युधिष्ठिर होइन, धर्मकै प्रतीक हो नि त युधिष्ठिर त। आत्मावै पुत्र उत्पन्न भने के त? इन्द्र नै अर्जुन होइन र? अश्विनी कुमार नै नकुल सहदेव होइनन् र? बा के हो त? पुत्र नै भएर जन्मने होइन र? होइन, त्यो कुराको शिक्षा पाएनन् क्या हाम्रा सन्ततिहरूले। अब बा आमा नै पहिले संस्कारमा बस्नु पर्यो नि त।
मत्स्यकन्या जसलाई चाहिँ पराशर ऋषिले समागम गरे, पछि चाहिँ शन्तनुले त्यो गरे भनेपछि त्यो बहुविवाह, पति धेरै पति ल्याउने जुन अवस्थालाई पनि सम्मानको रूपमा हेरियो, त्यो चाहिँ चिजलाई अहिलेका सन्दर्भमा पनि त्यहाँ त गरेका थिए भनेर अहिले लियो भने कस्तो हुन्छ?
पराशर ऋषिले पहिले हो होइन, त्यो गलत हो। देवी भागवतमा ती मत्स्यगन्धा पनि को हुन् त?
सत्य।
मत्स्यगन्धा पनि राजाकी छोरी हुन् है, राजाकी छोरी हुन्, म नाम अहिले मैले बिर्सेँ। ती राजाकी छोरी हुन्। पछि त्यो बीज माछाले खाएको हुनाले दुई जन्मे, दुईटा थिए, एउटा चाहिँ माझीले पाले, एउटा राजाले पाले, होइन, सँगै जन्मे जुम्ल्या थिए। अब ती जब मत्स्यगन्धा पराशर ऋषि आउनुभयो, पराशर ऋषि पनि को हुनु त? हाम्रा वशिष्ठको, वशिष्ठका छोरा शक्ति, शक्तिका छोरा पराशर। हेर्नुहोस्, पराशरका छोरा अनि बल्ल वेदव्यास भए।
वेदव्यास।
अब पराशरजी त्यहाँ आउँदा त्यहाँ सबै बताएको छ, पहिले त्यही भन्छु म, तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्। हामी शास्त्र हेरौँ, शास्त्रमा किन भयो मत्स्यगन्धालाई यस्तो किन भयो, किन फेरि मत्स्यगन्धालाई शन्तनुले विवाह किन गरे, त्यो त हेर्नु पर्यो नि शास्त्र, त्यहाँ कारण छ। त्यो कारण किन त अष्टवसुलाई थोरै दिनका थिए, तब त गङ्गाले फालिन् त। त्यो पनि किन धौ भन्ने थिए एउटा ऋषि, उनले चाहिँ जबरजस्ती गरे क्या वशिष्ठको गौ कामधेनुलाई लानलाई। उनले जबरजस्ती गरेको हुनाले उनले चाहिँ भीष्म पितामह भीष्म भएर चाहिँ के अरे भीष्मको पहिलेको नाम के अरे मैले बिर्सेँ अहिले मैले, त्यो भीष्म भएर बस्नु पर्यो, धेरै कालसम्म दुःख पीडा पनि भोग्नु पर्यो, किनभने वशिष्ठको कामधेनु उनैको बल जप्तीले त्यो लगिएको थियो। त्यो पाप पनि भोग्नु पर्यो भीष्मले, होइन? अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम छेते कर्म कल्पकोटि सतैरपि भनेको पनि त छ नि त। अब त्यहाँ म मत्स्यगन्धाको अलि प्रसङ्ग भनिदिन्छु फेरि। जब पराशर ऋषिले जुन मन पराउनु भयो, त्यहाँ मत्स्यगन्धाले के भनेकी छन्, म स्वेच्छाचारिणी नारी होइन, कसैले मलाई राम्रो म तिमीलाई विवाह गर्छु भन्ने बित्तिकै म विवाह गर्ने नारी होइन। तपाईँ खै, तपाईँ त मर्यादामा बस्नु पर्ने, एउटा ऋषिको स्वरूपमा आएपछि तपाईँको यही हो मर्यादा, तपाईँले मर्यादा बिर्सिनु हो भन्दा पनि त्यहाँ पनि एउटा कारण छ। किनभने महर्षि द्वैपायन त्यो द्वीपमा जन्माउनु छ नि त, जसलाई 18 पुराण लेख्नु पनि त छ नि। त्यो कारण हो, त्यो उहाँहरूले गर्नुभयो भन्ने बित्तिकै अहिलेकाले गर्नुहुन्छ, त्यो क्षमता छ अहिलेका मान्छेमा, जन्माउन सक्छन् महर्षि वेदव्यास। हाम्राबाट त रावण कुम्भकर्ण जन्मिएका छन् त, किन त उनीहरूले मर्यादा तोडे नि त, मर्यादामा बस्नु पर्यो नि त। हेराहेर देख्ने बित्तिकै उनले कसरी त्यसरी च्यालेन्ज दिन किन सक्दैन अहिलेका नारीहरू? तिमीलाई म मन पराउँछु, तिमीलाई मलाई मन पर्यो, एउटा स्मार्ट केटो देख्ने बित्तिकै खल्तीमा लगेर होटेलमा लगेर लाने बित्तिकै झम्मा हाम फाल्न जान्छ नि त। पर्गेल्नु पर्यो। विलोक यन्ती निरवध्य महात्मन, लक्ष्मीले नारायणलाई कसरी छानिन्? अस्ति भर्खर तिज गयो, पार्वतीको पनि छनौट गर्नुभएको छ शिवजीले, शिवजीको पनि पर्गेल्नु भएको छ, कत्तिकै यिनी हो कि होइनन्, पतिव्रता नारी हुन् कि होइनन्। दुवैले दुवैलाई यदि दाम्पत्य जीवनमा प्रवेश गर्नु अगाडि छान्नुपर्छ, पर्गेल्नुपर्छ, घिउ निकाल्न कति मन्थन गर्नु पर्दैन, त्यो भएन नि त अहिलेका नर नारीबाट।
मथ्नुपर्छ।
अनि तिनले त्यसो भनेको छैन, त्यहाँ देवी भागवतमा यो प्रसङ्ग छ। हामीले कुनै पनि कुराको व्याख्या गर्न बेला एकाङ्की एकाकी भएर क्या, एकाङ्गी होइन क्या, त्यसलाई धेरैतिरको धेरै ग्रन्थहरू अध्ययन गरौँ अनि त्यसबाट हामीले अमृत निकाल्नु पर्यो क्या। यहाँ भएन एउटा ग्रन्थ पढेर यही नै हो भन्न पाइएन। अब कसले, सुखदेव स्वामी, सुखदेव स्वामीले श्रीमद् भागवत महापुराण विवाह गर्नुभएको छैन नि त, तर देवी भागवतमा उहाँले 4वटा छोरा जन्माउनु भएको छ, एउटी छोरी छन्।
छैन।
अब हामीले भागवत भन्छु भने मैले त्यो कुरा बताउनु पर्यो नि त। ल है, गृहस्थाश्रम जस्तो प्रजातन्त्र नव्यवक्षसी हाम्रो वेदले भनेको छैन। ल है, सन्तानको परम्परालाई कायम राख, वेदले भन्यो भने सन्यास गर्ने अनि कुकृत्य गर्ने पनि त छन् नि अहिले।
भर्खरै यहाँको बहुत चर्चा भएर यो के अरे टेलिभिजनका ती क्लिपहरू सर्वत्र टिकटकमा दुनियाँमा आइरहेछन्।
हजुर
यहाँले बोल्नुभएका कुराहरूमा यहाँले चाहिँ यो पशुपतिमा जुन चाहिँ यज्ञ भयो त्यसमा चाहिँ यहाँले वाचन गर्नुभयो।
हो, आछन्। हजुर,
यहाँले जस्तो भनौँ यहाँ धर्मशास्त्रमा यति अडान लिएर बसेको मान्छे त्यहाँ चाहिँ व्यासको प्रतिरूप भएर व्यासासनमा बस्नलाई महिलाले हुँदैन थियो भन्नेहरूलाई यहाँको जवाफ के हो?
देवी भागवतमा पनि लेखेको छ महिला व्यासासनमा बस्नु हुँदैन भनेर भनेको छ, त्यहाँ पनि छ। त्यो कुन प्रसङ्गमा भनेको होइन, जस्तै जसरी न स्त्री स्वातन्त्र्य मर्हति भने जस्तै त्यो प्रसङ्ग छ। कुन अवस्थामा बस्नु भएन? भर्खरका युवतीहरू परसर्छ नि त, रजस्वला हुन्छन्, रजस्वलाको पनि यही भन्ने मिति तोकिँदैन। कहिले हामी 13 दिनमा नि पर सर्छौँ, कहिले 18 दिनमा पर सर्छौँ। अब भागवतमा त यति दिनमा ल है यति गतेदेखि फलानाबाट फलानाको मुखारविन्दबाट श्रीमद् भागवत महापुराण वाचन हुँदैछ भनेर भनिएको हुन्छ नि त। अब त्यति बेला परसरियो भने के गर्ने? त्यो भन्नुको कारण त्यो हामीले त्यसलाई पनि नराम्रो भन्नु हुँदैन हो। पर सुकिसक्यो, उसलाई त आनन्द भयो नि, जस्तै मलाई त आनन्द भयो नि त। हो, यो अवस्थामा चाहिँ भन्न अत्यन्त। अब मैले त्यो बेलामा भन्नु पर्लाई त त्यो मर्यादालाई त मैले कायम गर्नुपर्छ नि त। त्यो अवस्थामा नभन, रजस्वला भएको अवस्थामा नभन, कमसेकम त्यो पिरियड तिम्रो सकिन्छ नि, त्यो उमेर पनि सकिन्छ। तिमी गएर भन्न सक्छौ कुनै बेलामा भागवतमा के छ होइन, त्यसको मर्म के हो भनेर अन्य कार्यक्रममा बताउन सकिन्छ। जस्तो एकाडेमीमा कार्यक्रम होला, कुनै बेलामा 1-2 घन्टाको कार्यक्रम होला होइन, नारी शक्तिको गऱ्यौँ, त्यो बेलामा तिमी गएर भन्न सक्छौ। हामी परसर पनि त अफिसमा जागिर खायौँ नि त होइन हामीले, होइन, त्यो अलग परिस्थिति हो नि त। तर व्यासासनमै बसेर त्यो अवस्थामा चाहिँ भन्नु हुँदैन, त्यो ठिक पनि हो उहाँहरूले भन्नुभएको, त्यसलाई म ठिकै भन्छु।
तर हजुरको चाहिँ अवस्था चाहिँ यो मेन्सुरेसन सुकिसकेको अवस्था भएको हुनाले त्यो सम्भावना रहेन र यहाँले भन्नुभयो।
हो, रहेन ढुक्कले, मलाई त एकदम आनन्दले ढुक्कले भने मलाई केही पनि छैन।
अनि यहाँले भन्नुभएको कुरामा ट्रोल गरेको के पनि पाइन्छ भनेदेखि यहाँले चाहिँ त्यो छोरीलाई अर्ती दिने, आमा बाउको कुराहरूलाई लिएर अथवा अर्को बिहे नगर्ने, इत्यादिका कुराहरू जुन भन्नुभयो नि,
हजुर
यी कुराहरूमा चाहिँ अलि बढी भनिएको छ कि जस्तो लागेको छ कि होइन, मैले जे भनेको छु त्यो ठिक हो भन्ने लागेको छ?
हो, मलाई जे भने मैले ठिक भनेको छु। मैले शास्त्रलाई हेरेर टेकेरै मैले बोलेको छु। मैले त्यहाँ के पनि भनेकी छु भने संस्कारका कुरा गरेकी छु, छोरीको कुरा गरेको छु, होइन? सन्तान के हुन्, छोरै बनाउने छोरी बनाउनु हो हाम्रा शास्त्रहरूमा होलान्, तर आफ्ना जे जन्मिन्छन् नि तिनीहरूलाई संस्कार दिउँ क्या, चाहे छोरा हुन् चाहे छोरी हुन्। हामीले छोराछोरीलाई A square plus 2A plus B square भनेर त्यो फर्मुला कण्ठ गराउनु पर्दैन। म मेरो आचरणबाट मेरा सन्ततिले सबै सिकेका हुन्छन्, होइन? मैले मान्यजनको सेवा गरेको कुरा मेरा छोराछोरीले हेरिरहेका हुन्छन्, देखिरहेका हुन्छन्। त्यसैले सन्तानलाई शिक्षा मात्र होइन, संस्कार पनि दिउँ। छोरी छोरी भयो भनेर मात्र चित्त दुखाउनु पर्दैन। छोरा हुने भाग्यमानी हो, ऊ महाभाग्यमानी चाहिँ छोरी हुने हो। विवाह यो पनि भनेको छु, मलाई त्यसमा भनेका पनि छन्, म डराउँदिनँ क्या। म आफू ठिक ठाउँमा बसेपछि पटक्कै डर लाग्दो रहेछ। हेर्नुहोस्, मैले भनेको छु, कुलम च शीलम च वपुर्वयश्च विद्याम च वित्तम च सनातनाञ्च एतान गुणान सप्त परीक्षदेय कन्या बुधैस्ये समचिन्तनीयम। यी कुरा हेरेर मात्रै झ्वाम्म हाम नफाल न, त्यो कुरा गयो भनेर यहाँ अहिले मानव अधिकारवादी हो कि स्त्री के के अधिकारवादी भन्छन्, होइन? तिनीहरूले त झन् घर फुटाइदिएका छन् के। हामी वैदिक सनातन धर्ममा जस्तो नारीलाई सम्मान त कुनै पनि धर्ममा छैन। ल ल हेरौँ त अर्को बेलामा एक शब्द बोल्न पाउन् त नारीले, ती ढुङ्गाले कुटेरै मारिदिन्छन् त्यहाँ त। यी नेपाल यस्तो राष्ट्र हो जहाँ छोरी जीवित कुमारीको पूजा गरिन्छ। त्यहाँ कतै छ नारीका, कतै पनि छैन। नारीका यतिसम्म भनेको छ कि नारी अब भन्न अर्कोतिर गएर गएर आई भने पनि त्यसलाई स्वीकार्नु है पनि भनेको छ। हेर्नु कहीँ कहीँ चाहिँ त्यो धर्म छ कतै? हाम्रोमा छ, हाम्रो शास्त्रमा कहिले पनि नारी दूषित हुन्न नि। ल हेर्नुहोस् त, यो सामान्य हो, सामान्य महर्षि वेदव्यासको सामान्य कुरा हो यो।
एक मेन्सुरेसन भएर चोखिएपछि चोखियो।
चोख्यो
अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातक नाशनम, यिनीहरूलाई कन्या भनिएको छ।
तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या नित्यम महापातकनाशनम। कन्या भावमै रहन्थे सधैँ तिनीहरू, कन्या भावमै रहन्थे, विवाहित नारी हुँदैन थिए। मन्दोदरी पनि त रावणकी पत्नी होइन र कति अनि भनेको जस्तो उनीहरू यसरी कन्या भाव हुन्थ्यो क्या तिनीहरू, त्यस्ती नारीहरू हुन्।
पत्नी हुन्। विभीषणसँग पनि बिहे गरिन्, ताराले त्यस्तै गरिन्।
उनीहरूको कर्तव्यलाई अहिलेका नारीले हेर्नु कति कर्तव्य निर्वाह गरेका छन्।
यो कन्या भावको व्याख्या गरिदिनु न।
कन्या भाव भनेको एउटा विवाहिता भइसकेपछि कन्या भाव त रहँदैन नि, होइन र? तर उनीहरूमा कन्या भाव रहन्थ्यो क्या, अविवाहित जस्तै हुन्थ्यो शारीरिक रूपले नि, शारीरिक रूपले नै।
शारीरिक रूपले कि मानसिक रूपले? ए
हेर्नुहोस् त, शारीरिक रूपले नै कन्या भाव उनीहरूको हुन्थ्यो। द्रौपदीमा त्यही थियो, कुन्तीमा पनि त्यही हो र मत्स्यगन्धामा पनि त्यही हो।
यो गीतामा चातुर्वर्ण मया श्रेष्ठम गुणकाम विभाग छ भनेर भनिएको छ।
मया श्रेष्ठम कर्म विभाग छ।
यो चार वर्ण त्यहाँ स्वीकार उ गरियो भनेर। अनि चारवटामा कृष्ण भगवानको मुखबाट भन्दै त्यहाँ के भनिन्छ भनेदेखि महिला र नारी र शूद्रलाई यिनीहरू चाहिँ पाप योनिका हुन्, तर यिनीहरूलाई चाहिँ मेरो शरणमा आयो भने म मोक्ष दिन्छु भनेर भनेका छन्। आफैले सिर्जना गरेका चार वर्गमा एउटा शूद्रलाई त्यसरी पाप योनि अनि महिलालाई पनि पाप योनि, मातृजातिलाई गाली गरेको हो कि श्रीकृष्ण भगवान पक्षपाती त नहुनु पर्ने के हो?
होइन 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 होइन। कृष्णमा यन्मर्त्यलीलौ पैकम स्वयोग माया बलम दर्शयिता गृहीतुं भीष्मापनम सौवगर्दे परम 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 भूषण भूषणाङ्गम। भागवतमा यो बताइएको छ। त्यहाँ भएर के भनेको छ भने हामी गहना किन लाउँछौँ? हामी अझ राम्री देखियौँ भनेर। तर कृष्णले गहना लाउँदा त्यो गहना राम्रो देखिन्थ्यो क्या। अकबरी सुनलाई कसै लाउनु पर्दैन भनिन्छ नि त, होइन? कृष्ण राम्रो हुने होइन, कृष्णको त्यो दिव्यता, त्यो लजालुपना त्यो देखेर कामिनीहरू 16,100 होइन 8 उनीहरूले कति काम भावले आफूतिर तान्न खोजे तापनि कृष्ण असङ्ग भावमा रहनुहुन्थ्यो। हेर्नुहोस् त, त्यो त लीला थियो नि कृष्णको त। रामले भन्यो नि, कार्येषु मन्त्री करणेषु दासी धर्मेषु पत्नी क्षमया धरित्री स्नेहेषु माता शयनेषु रम्भा रङ्गे सखी लक्ष्मण सा प्रियामे। त्यसै गरी यो वर्ण पनि मेरी पत्नी के हुन् त? काम गर्दाखेरि चाहिँ मलाई मन्त्री जस्तो गरी होइन है, राम श्री राम यसरी गर्नुपर्छ, अयोध्याको राजपाट यसै चलाउनु पर्यो है, मलाई निर्देशन दिन्छन्। हेर्नुहोस् त, रामले भनेको कार्येषु मन्त्री करणेषु दासी। हामी जसरी मन्त्री भने घरमा आएर त भान्सा पस्नु पर्यो, यो हाम्रो महानता हो नारी जातिको।
पर्यो।
यसलाई त्यो दासीको रूपमा होइन, सेविका होइन नारी, कर्तव्य हो त्यो नारीको, त्यो कर्तव्य सम्झिनुपर्छ। दासी हो, काम गर्दाखेरि दासी हुन्छन् मेरी श्रीमती, अरू बेलामा मन्त्री जस्तो भएर मलाई आदेश पनि दिन्छन्। शयनेश्वरमा पत्नी हुन् नि त, रम्भा तिलोत्तमा उर्वशी जस्तो हुनु पर्यो होइन, त्यो प्रसङ्गवश अवस्थावश होइन, बुझिहाल्नुभयो।
बुझेँ।
त्यो त्यस्तै हुन् मेरी पत्नी
यो पाप योनिको कुरो, महिला र शूद्रलाई चाहिँ पाप योनिमा जन्मेका भए तापनि म मोक्ष दिन्छु।
होइन, त्यो कर्म अनुसार हो। भगवानमा त्यो शक्ति छ, मोक्ष दिने शक्ति कसमा छ त? भगवानमा छ। त्यसले भगवान ऊ सर्वसमर्थ पनि छ, सर्वव्यापक छ, सबैमा छ, ऊ यहाँ पनि छ होइन, उसमा पनि हामी छौँ, तब त ऊ भगवान हो।
अन्त्यमा यही पेरिफेरीमा हजुरलाई केही भन्नु छ?
हामी सबैले चाहे नर हौँ चाहे नारी हौँ, स्थान थितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नखा नरा। हामी जहाँ जुन अवस्थामा छौँ सबैले आफ्नो मर्यादामा बसौँ त होइन। आमाको मर्यादा के हो, बाबाको मर्यादा के हो, पत्नीको मर्यादा के हो, के ठाउँ हो, सबैले आफ्नो क्षेत्रबाट कर्म गरौँ क्या, सत्कर्म गरौँ होइन। जसरी दृष्टान्त, यो शिरमा कपाल कति सुहाउँछ, हातमा नङ कति सुहाउँछ, मुहारमा दाँत कति सुहाउँछ होइन। अनि अनार दाना मुना मदनमा त्यसै देवकोटा भने होइनन्, अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु। इन्द्रको आसन, नारीमा त्यो शक्ति हुन्छ। मर्यादामा बसेपछि के हुन्छ त, हामी आफै सबैबाट सम्मानित पनि हुन्छौँ। आफू सम्मानित हुनलाई त पहिले अर्कालाई पनि सम्मान दिनु पर्यो नि त। त्यसैले हामी गीतामा भने जस्तै होइन, सबैले आचरणमा बस्नु पर्यो। सबैका माता पिता पनि एउटा यस्तो आदर्श हुनु पर्यो क्या, आदर्श त हुनु पर्यो नि त। हामी आदर्श हामी भयौँ भने हाम्रा सन्ततिलाई फर्मुला रटाइरहनु जरुरत पनि छैन। हाम्रो आचरणबाट नै उनीहरूले सबै कुरा सिक्दै जान्छन्। त्यसैले भौतिकवादमा मात्रै होइन, अध्यात्मको मार्गलाई पनि हामीले लिएर भौतिकवाद र अध्यात्मलाई दुवैलाई समन्वित गर्दै अगाडि बढेको खण्डमा हाम्रो जीवन अत्यन्त सुन्दर पनि छ, हामी त्यो लक्ष्य पनि प्राप्त गर्न सक्दछौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको समय।
धन्यवाद।